अहिले आयो ढिलो पार्टी, मलाई रेडी पारेर के हो तिमीहरू?
बाटोमा जाम लागेको थियो।
बाटोमा जाम लागेको थियो, के हो यत्रो टाइम? हो यहाँ हामीलाई यसले कति घन्टा पर्खाइछु हो? घन्टा पर्खाएर 2 घन्टाभन्दा कम छैन होला।
अनि यहाँ आएर 20 मिनट कसले पकायो दुश्मनहरू?
ढिलबी। ल मेरो सामान पनि बोक।
Bridal girl.
So guys अलिकति म तपाईँलाई चाहिँ हाम्रो साथीसँग भेटाइदिन्छु ल। हेलो, यो चाहिँ हाम्रो स्कुल फ्रेन्ड। हेलो, अब बाई पनि है, bye bye. Hello guys, नमस्ते, welcome back to my channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो युट्युब फ्यामिली। सो गाइज आजको भ्लग स्टार्ट हुँदैछ मेरो घरबाट, किनभने चाहिँ म चाहिँ अहिले आएको छु बिहे खानालाई गाइज। आज चाहिँ हाम्रो स्कुल पढ्दाखेरि 10 क्लाससम्म चाहिँ पढेको थिएँ मेरो साथीसँग चाहिँ। सो उहाँको आज बिहे छ, उसको चाहिँ आज बिहे छ गाइज। सो हामी चाहिँ आज बिहेमा जानलाई रेडी भएको छुइनँ अहिले म गाइज, होइन, अहिले म चाहिँ एकछिनमा रेडी हुनेछु। मेरो साथीहरू चाहिँ मेरो घर नै आउँदैछ। सो गाइज अहिले चाहिँ साउन्ड आइरहेछ बाहिरबाट होइन, ब्याकग्राउन्ड साउन्ड सुन्न सक्नुहुन्छ वा भनेर। यो चाहिँ बाबा चाहिँ बाहिर घाँस काट्दै हुनुहुन्छ क्या, म तपाईँलाई एकछिनमा देखाउँछु ल। बाबा चाहिँ बाहिर गार्डनिङको घाँसहरू काट्दै हुनुहुन्छ। सो त्यसले गर्दाखेरि साउन्ड आएको कारणले गर्दा म अलिक नजिकबाट बोलेको है साथीहरू। अनि मेरो साथीहरू चाहिँ अहिले आउँदैछन् क्या, अनि हामीसँगै जाने। उनीहरूले चाहिँ भनेको छु मैले सबैजना रेडी भएर मेरो घर आउनु, अनि त्यसपछि यहाँबाट चाहिँ हामी सबैजना निस्किने भनेर मिट पोइन्ट मेरो घरलाई बनाएको छु क्या गाइस। सो अहिले एकछिनमा साथीहरू आउनेछन् अनि रेडी हुनेछु, अनि त्यसपछि यहाँबाट हामी रवाना हुने गाइस। अनि फेरि आज घर चाहिँ जानुपर्छ है गाइस, किनभने अस्मिताले के भनेको छ, किनभने अस्मितालाई चाहिँ मैले जुन हिजो प्र्याङ्क गरेँ नि गाइस, सो अस्मिता चाहिँ एकदम अपसेट भयो क्या। बिहे त खान्छु गाइस, तर घर पनि फर्किनु छ। I mean to say कि मलाई फेरि उहाँ ससुराली पनि फर्किनु पर्ने छ, किनभने चाहिँ बाबु अलिक चकचके छ नि त मेरो छोरो। सो अस्मिताले चाहिँ खाना पकाउने बेलामा बाबु चाहिँ मलाई राख्नुपर्छ क्या गाइस। कुदेर बाहिर जान्छ, घरि रोडमा जान्छ, घरि कहाँ जान्छ, अनि डर हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अस्मिता खाना पकाउँदाखेरि चाहिँ मलाई कन्टिन्यू बाबुसँग चाहिँ 2 घन्टा 1 घन्टा बस्नै पर्ने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ म घर फर्किन्छु र बाबाले पनि मेरो यहाँ राख्नुहुन्न, किन दामी भयो है, गइहाल भनेर मलाई भन्नुहुन्छ क्या। सो गाइज म अब चाहिँ रेडी हुन गएको होइन, रेडी भएर अनि त्यसपछि साथीहरूलाई पर्खिन्छु, अनि त्यसपछि यहाँबाट निस्किन्छु। सायद म बिहे खान गयो भने साथीहरू उतै उतैबाट चाहिँ फर्किहाल्छु होला होइन। सो ओके गाइज अब चाहिँ म गएको फ्रेस हुन, त्यसपछि रेडी हुन्छु। गर्मी यस्तो छ साथीहरू, यस्तो छ, बरु मलाई त यो छत भन्दा नि कसम भनेको होइन, मलाई यो टिनवाला चाहिँ हिजो आज चाहिँ बढी मन पर्न थालेको छ गर्मी सिजनमा है। फेरि जाडोमा चाहिँ होइन, जाडोमा चाहिँ फेरि यो पक्की नै ठिक हुन्छ होइन, किनभने चाहिँ टिनाको घरमा चाहिँ शीत छेदिन्छ क्या। अनि फेरि यस्तो गर्मीमा चाहिँ यो फेरि यो तातो भने नि राति 1-2 बजे मात्रै यो चिसिन्छ क्या छत, 2 बजे 3 बजे, अनि बिहान हुन आँट्छ अनि चिसो फेक्छ क्या। अनि टिनाको घरमा त साथीहरू अहिले अब बेलुका पर्न आएको नि, घाम अब अहिले डाउन भइसकेपछि चाहिँ अब फेरि अहिले चिसिन्छ क्या, छिट्टै चिसिन्छ टिना। अनि बाबालाई चाहिँ अब यो सिलिङको फ्यान चाहिँ काम नलाग्ने भएपछि, काम नलाग्ने भन्नाले साथीहरू हावा त दिन्छ तर तातो हावा फेक्छ क्या छत तातेको कारणले गर्दाखेरि। अनि बाबाले चाहिँ होइन एउटा टेबल फ्यान चाहिँ लिनै पर्छ भनेर चाहिँ एउटा फ्यान लिनुभएको छ साथीहरू। यो फ्यान पनि साथीहरू भन्ने हो भने महँगोवाला लियो भने टिक्छ, चिसो हावा दिन्छ। यो सस्तो फुस्तोवाला त लियो भने चाहिँ कतिखेर बिग्रिन्छ, रातभर चलायो भने 24 घन्टा, कतिखेर 12 घन्टा 24 घन्टा चलायो भने कतिखेर बिग्रिन्छ बिग्रिन्छ। मैले चाहिँ एकदम बाबालाई चाहिँ अलिकति भनेको थिएँ कि बाबा फ्यान लिँदाखेरि चाहिँ कन्जुस नगर्नु होला, एकदम महँगो तिर्नु होला, ताकि चाहिँ गर्मीले तपाईँलाई चिसो फेकोस् भनेर, फ्यानले चाहिँ चिसो फेकोस् भनेर भनेको थिएँ क्या मैले। किनभने त्यस्तो फ्यानहरू धेरै छ गाइस, उहाँ हेर्नुहोस्, यी यो सस्तोवाला हो, काम छैन यसको, रातभर चलायो भने यति तातिन्छ, बिहान कतिखेर बिग्रिन्छ थाहा हुँदैन। त्यही भएर चाहिँ मैले बाबालाई भनिदिइसकेको थिएँ कि बाबा लिँदाखेरि चाहिँ अलिकति महँगोवाला लिनु भनेर। सो यो धेरै महँगो होइन साथीहरू, मात्र 2800, 2800मा लिएको यो फ्यान बाबाले। सो एकदम चिसो हावा दिन्छ यो। अनि बाबा चाहिँ अब फेरि गर्मी सहनु नसक्ने भइसकेपछि अब भन्दै हुनुहुन्छ बिस्तारै अब एसी लिने भनेर। अब उहाँले चाहिँ अब एसी लिनुहुनेछ, कुन दिन लिनेछ गाइस थाहा भएन, लियो भने म भ्लग बनाउने नै छु गाइस। सो अब चाहिँ छिटै नै हाम्रो घरमा एसी पनि आउनेछ, किनभने चाहिँ 100मा 100% हाम्रो घरमा एसी आउँछ भनेर चाहिँ फिक्स भइसकेको छ। अब कुन दिन आउने हो त्यही हो, अब बाबाले चाहिँ कुन दिन ल्याउनुहुन्छ होइन। सो फ्री भएर चाहिँ बाबाले ल्याउने छ एसी। अनि त्यसपछि चाहिँ बुहारी यस्तो भन्नुहुन्छ क्या, बुहारी आउँदाखेरि अनि नाति आउँदाखेरि चाहिँ अनि चिसोमा सुत्छन् अरे भन्नुहुन्छ क्या, छोराले सुत्दैनन्। म फ्रेस भइसकेँ तर पनि यिनीहरू दुईवटा, मेरो दुईवटा साथीहरू आउने कुरा छ क्या साथीहरू, ऊ उधर आयो भनेर मात्रै यहाँबाट निस्किनु, अहिलेसम्म आएको छैन यार। बाबाले त यति दिनजेलसम्म त पुरै घाँसै काटिदिनु भयो हेर्नु, घाँसहरू चाहिँ लगभग काटिसक्नु भएको छ क्या। अब यिनीहरू कहिले आउँछन् यार। बाबालाई चाहिँ गार्डनिङ भनेको कुरा त छोडिदिनु है, उहाँलाई गार्डनिङ भनेको चाहिँ गार्डनिङमा जे जति टुल्सहरू के के लाग्छ जति खर्च गर्न तयार छ बाबा त। गार्डनको घाँस काट्नलाई यो मसिन लिएको हो, उहाँलाई यति सोख छ। हामी भन्छौँ क्या बाबा प्लस्तर गर्नु क्या, पानी पऱ्यो भने चाहिँ हिलो हुनसक्छ भनेर भन्छौँ। घाँसै ठिक छ, घाँसै ठिक छ, तिमीहरूलाई के थाहा गार्डनिङ कसरी गर्छ भनेर। आफ्नो आफ्नो सोख हुन्छ होइन, तर मलाई यसरी घाँसभन्दा चाहिँ प्लस्तर ठिक लाग्छ क्या। बाबा मान्नुहुन्न, उहाँलाई घाँसै मनपर्छ गाइस। तर ढिलुवा पार्टी आइज, अहिले आयो ढिलुवा पार्टी। खै मलाई रेडी पारेर के हो तिमीहरू? 6 बजी पार्लरमा छ त्यो, पार्लर गयो रेडी हुनलाई।
जाने खाइ पार्लर
भारे मिठो भारे अहिले आयो यार। ल बस्नुहोस् यहाँ।
पार्लर सिधो त एउटा
त्यो पार्लर जान्छु। सो गाइज अहिले आयो साथीहरू, अब म चाहिँ गिफ्ट के लिने भनेर डिसाइड गरिरहेको छु। ए बाटोमा जाम लागेको थियो, के हो यत्रो टाइम?
बाटोमा जाम लागेको थियो।
कहिलेदेखि यहाँ लाग्यो
यहाँ हामीलाई यसले कति घन्टा पर्खाएछु हो, कति घन्टा पर्खाएर 2 घन्टाभन्दा कम छैन होला।
अनि यहाँ आएर 20 मिनट कसले पर्खायो दुश्मनहरू?
ढिलबी ल मेरो सामान पनि बोक।
ए प्याकिङ खै त राइस त?
अब मेरो यस्तै हो, प्याकिङ गराइन
हे भगवान, यति मेकअप गरेर के हो?
कि म उहाँ लिन्छु रे।
म फरिया फरिया
कसलाई पर्ख्यो कहाँ भन्न त्यसलाई आउनलाई उतैबाट। उमेश पनि आउँदैछ।
नै त म के हो फरिया? बाफ रे बाफ, नै त आकर्षण नै
हो गुड, अर्को हातमा ले न, झन् राम्रो हुन्छ।
किन हात प्याक। चल चल चल।
सुसियालाई म सिकाइदिन्छु।
हाले।
ल हिँड अब सनमलाई चाहिँ
Hello bridal girl, bridal girl, hi.
ए टिका से लगल हाँ लगा गमछा गेचा भने यता भन्नु न त पकडी।
आज मेरो भ्लगलाई खुसी हुन्छ भ्लगर, मेरो फ्यामिलीहरू, युट्युब फ्यामिलीहरू। आइफोनमा आयो भिडियो खिच्छु नि त भिड जाम। सो ओके गाइज, अब चाहिँ हामी home, back to the home. सुसी अलिकति सामान दियो ल। सो गाइज अलिकति म तपाईँलाई चाहिँ हाम्रो साथीसँग भेटाइदिन्छु ल। हेलो, यो चाहिँ हाम्रो स्कुल फ्रेन्ड। हेलो, अब बाई पनि है। सो यता हाम्रो दिदी अनि साथी पनि। ओहो हाई हाई। सो ऊ पनि मेरो स्कुलै साथी हो गाइस। सो अब यता पनि हामी अब अलबिदा ल, अब जान आँटेको। सनम सनम बाई बाई। चल्नु आउनु बढी जाँदैन सर, हिँड्न रे ब्रो। ल जाऊँ सुसी।
सो गाइज म त घर पुगिसकेँ बिहेबाट सबै साथीहरूलाई बाई बाई गरेर, र आधी साथीहरू चाहिँ मेरो बिहेमै बस्यो, किनभने चाहिँ हाम्रो जन्ती जहिले पनि राति आउने गर्छ क्या साथीहरू, 9 बजे 10 बजे कटिसकेपछि मात्रै राति आउने गर्छ। अनि आधी साथीहरू चाहिँ जन्ती हेर्छु भनेर चाहिँ उनीहरू उतै बसे, म चाहिँ निस्केँ किनभने चाहिँ मलाई आउनु पऱ्यो, मेरो बाबुको लागि मलाई आउनु पऱ्यो होइन छोरो। अनि यहाँ चाहिँ ऊ पनि भ्लग बनाउँदैछ, हेर्नु न हातमा मोबाइल लिएर सेम बाबा जस्तै। हेलो साथीहरू कसरी भन्छ बाबु? अनि यता चाहिँ मेरो बुढी गाइस, उसकै कारणले आज आउनु पर्यो, ऊ चाहिँ बस्न सक्दैन क्या मेरो बिना।
नौटंकी का हमरा रिस नहीं उठाना।
सो गाइस हिजोको अहिले चाहिँ बत्ती गएको छ क्या साथीहरू, त्यही भएर चाहिँ लाइट हामी चाहिँ बालेर भ्लग बनाइरहेको छौँ। सो हिजोको रिस चाहिँ अलिअलि अस्मितालाई छ क्या, अनि भ्लगहरूमा चाहिँ अलिकति अति भयो अरे चाहिँ उसलाई लागिरहेको छ है, अति भयो अस्मित। प्र्याङ्क गरेको यार, प्र्याङ्क यस्तै हुन्छ क्या, नर्मल प्र्याङ्क कसलाई पनि मनपर्छ र होइन साथीहरू, एक्स्ट्रा हुनु पऱ्यो फायरवाला प्र्याङ्क क्या। सो फायरवाला प्र्याङ्क गरेको थिएँ। आँखाको डक्टर हो तिमी? म आएपछि अस्मिताको ड्युटी सुरु भयो साथीहरू। उहाँ हेर्नुहोस्, मेरै लागि पर्खिरहेको थियो कि कतिखेर बुढो आउँछ अनि त्यसपछि बुढालाई म बसाएर भान्सामा अनि त्यसपछि म काम गर्छु भनेर, किनकि एक्लै त ऊ गर्दैन, किनभने चाहिँ अब राति भइसक्यो, राति भइसकेपछि अब कल बाहिर चाहिँ कोही पनि छैन, अब मेरो बुढीलाई त फेरि एक्लै जाने डर लाग्छ। अनि फेरि यहाँ चाहिँ उसले यो अहिले लिपिरहेको छ नि त गोबर अनि माटोले, अब गोबर माटोले लिप्यो भने त हात खुट्टा धुनुपर्छ फेरि, अब धुनलाई त फेरि मान्छे चाहियो, अब मान्छे त मम्मी अब बिरामी मान्छे छिटै सुत्नुहुन्छ, अब हजुरबा पनि सुत्नुहुन्छ, कसलाई उठाउने कोसँग जाने, अनि त्यही भएर चाहिँ बुढो आउनुहोस्, आउनै पर्छ भनेर चाहिँ उसले मलाई बोलाएको। नभए त म बिहे घरदेखि मेरो घर भनेको 2 मिनट त हो नि, म गइहाल्थेँ नि त्यहाँ घर, तर चाहिँ म गइनँ। मेरो बाबु पनि रोइरहेको थियो गाइस, फोन गरेर चाहिँ भनेर त बाबा आउनु भनेर, सो म चाहिँ आउनु पऱ्यो। अनि घरमा पनि भन्नुभयो नै नै जाऊ भनेर, अनि त्यसले पनि आएको क्या गाइस। अनि चाहिँ मेरो बुढी चाहिँ यहाँ लिप्दैछ। सो गाइस मैले चाहिँ हिजोको प्र्याङ्कको लागि चाहिँ बुढीसँग चाहिँ हुन त माफी मागिसकेको छु होइन, किनकि माफी त एउटा प्र्याङ्क थियो, प्र्याङ्कमा त माफी नमाग्दा पनि हुने, तर मैले चाहिँ जुन वर्ड युज गरेँ सो त्यो यो वर्ड चाहिँ एक्चुली अस्मितालाई चाहिँ अलिकति चाहिँ ठेस लाग्यो कि, तर विजय यस्तो चाहिँ नबोल्नु पर्ने थियो है, जतिसुकै रिसाए पनि यसरी चाहिँ नबोल्नु पर्ने अस्मिताको भनाइ। तर प्र्याङ्कमा साथीहरू जे पनि चल्छ होइन, so everything is fair war and love भने जस्तै क्या। सो म फेरि पनि भन्दैछु होइन, Asmita I'm sorry whatever I say to you, I'm sorry है। ओके ओके गाइज, भ्लगरको यस्तै हुन्छ है अस्मिता, भ्लगर लाइफ यस्तै हुन्छ। अब तिमीले पनि कुनै दिन मसँग प्र्याङ्क गर्दाखेरि चाहिँ म त जानिहाल्छु, फेरि मसँग प्र्याङ्क गर्दैछ भने यसको बिहेभियरले होइन। सो गाइज बिहे घर गएँ, त्यहाँ खाएँ, अनि हाम्रो स्कुलको सबै साथीहरू पनि, सबै भन्नाले लगभग धेरै साथीहरू भेट भए, अझै साथीहरू पनि आइरहेको थिए, तर मलाई चाहिँ यहाँ आउनु परेको कारणले गर्दाखेरि चाहिँ म त्यहाँबाट निस्किहालेँ। मेरा अझै साथीहरू उतै बसे, अब जन्ती हेर्छन् होला, अझै पनि साथीहरू भेटघाट हुन्छन् होला, तर मैले पनि लगभग त धेरै नै साथीहरू भेटाएँ। पुरानो स्कुल पढ्दाखेरि क्या साथीहरू, 10सम्म पढ्दाको साथीहरू मेरो थिए, अनि जुन मेरो घर आयो त्यो त हामी त बच्चैदेखि पढेको साथीहरू हो। अनि रमाइलो त रमाइलो नै भयो साथीहरू। लिप न, म बसिरहेको छु त। अहिले राति भयो क्या साथीहरू। अब अस्मिताले यो लिपेन भने बिहान लिप्नुपर्छ, यो लिप्नलाई अस्मिताले बिहान फेरि 6 बजे उठ्नुपर्छ। सो यो लिपिसकेपछि त मेरो बुढी 7 बजे उठ्न पाउँछ नि त,
के बोलानु कटा थियो मैले बार्छ
होइन अस्मित? प्र्याङ्क मजा आएन अस्मित?
नै
उसलाई चाहिँ के भन्छ, मलाई मजा आएन, किनभने ऊ चाहिँ एकछिनको लागि चाहिँ सिरियस नै भएको थियो नि त, अनि मलाई पो थाहा थियो प्र्याङ्क हो भनेर।
यहाँ छराबाट युज गर्छु।
ल अनि प्र्याङ्कमा मैले नर्मल प्र्याङ्क गरेँ भए चाहिँ मजा आउँदैन थियो क्या, मजा आउँदैन थियो। मैले साथीहरूलाई पहिले नै भनेको हेर्नुहोस् भ्लगमा, साथीहरू म चाहिँ मजाक गरिरहेको छु, यो प्र्याङ्क हो भनेर चाहिँ म अस्मिता माथि चाहिँ मुख छाड्न गइरहेको छु भनेर मैले भन्दै हो साथीहरू। सो अब चाहिँ सुत्नु पऱ्यो है गाइस। अब अस्मिताले यो लिपिसकेपछि त्यसपछि हामी हात खुट्टा धुने, त्यसपछि हामी ढुमना गर्ने यार गाइस। ढुमना भनेको के हो थाहा छ साथीहरू? सुत्ने भन्दैछु क्या, सुत्ने।
मम्मीले गर्छु नै
छिटो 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 जाउँ। अब हामी हात खुट्टा धुन गइरहेको छौँ, त्यसपछि सुत्ने।
मन त मेरो पनि थियो यार, अझै साथीहरूसँग भेटघाट गरौँ, बिहेमा रमाइलो गरौँ, तर म बिहे भएको मान्छे हो, मलाई धेरै कुरा बुझ्नुपर्छ होइन साथीहरू। उनीहरू त पो कुमाराहरू थिए, कुँवाराहरू थिए, अनम्यारिडहरू थिए, उनीहरूलाई पो घरमा बुढी छैनन्, बच्चा छैनन्, टेन्सन हुँदैन। अब आफू त अब जिम्मेवारी मान्छे, सो मलाई चाहिँ आउनु पर्यो, त्यस्तो सोचेर बस्नु भएन कि म पनि यिनीहरूसँग चाहिँ रातभरि 11-12 बजेसम्म चाहिँ नाच्दै गरौँ भन्ने चाहिँ मेरो मिलेन गाइस। मुख धुन्छ सस्मित? सक्यो फेसवास? भन्नु पर्थ्यो नि यार। हुन त अब म यत्रो राति आएँ कि साथीहरू, दोकान बन्द थियो। ल मैले लाइट अन गरेँ, सबै सुतिसक्यो क्या साथीहरू। सो मैले पनि अब हजुरसँग चाहिँ बिदा लिनु पऱ्यो है। अस्मित धुइस ल यहाँ आइज त यहाँ साथीहरूलाई चाहिँ हामी अब गुड नाइट भन्नुपर्छ। मेरो बुढीको नाइट ड्युटी सक्यो गाइस एकैछिन। ल आज तिमी बिदाको माग न त साथीहरूसँग, प्लिज प्लिज हेरौँ न तिम्रो स्टाइलबाट, प्लिज क्या भन न, प्लिज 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 आज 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 तिमी क्या।
ना तँ प्लिज
ल
त्यहाँ मात्र छ है।
म चाहिँ यसलाई इसारा गरेर चाहिँ गर के भनेर लु भनिदेऊ त, भन्दै
हस् साथीहरू, आजलाई यति नै। गुड नाइट।
बस यस्तो होइन क्या, यस्तो भन्नुपर्छ।
बस
सो गाइज अब चाहिँ हामी अब सुत्न गएको। सो हजुरसँग चाहिँ अब म बिदा लिइरहेको छु। सो जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक अनि एउटा कमेन्ट छोडेर जानु होला।
सब्सक्राइब।
सो यति भन्दै हजुरसँग चाहिँ हामी बिदा लिए। Good night.